सत्यको उज्यालो। धेरै वर्ष पहिला जब पृथ्वीमा मानिस र देवता एउटै संसारमा बस्थे, जब पवनले प्रार्थना बोल्थ्यो, नदीले मन्त्र गुन्जाउँथे र रुखका पातहरूले शान्तिको गीत गाउँथे, त्यही समयलाई देवयुग भनिन्थ्यो। त्यो समयमा मानिस र देवता नजिक थिए, तर समयसँगै मानिसका मनमा लोभ, अहङ्कार र हिंसा बढ्न थाल्यो। पृथ्वी देवीले दुखी सुनाइन्, हे देवगण, मेरो गर्भमा हुर्किएका मानिसले मलाई नै चोट दिइरहेका छन्। यदि यसरी असत्यले शक्ति लियो भने सत्य हराउनेछ। स्वर्गलोकमा इन्द्रदेव, अग्निदेव, वरुणदेव, वायुदेव र अन्य सबै देवता जम्मा भए। सभामा ठूलो चिन्ता थियो, मानवले पाएर पनि अस्वीकार गरेको सत्य कसरी जोगाउने? अन्ततः निर्णय भयो, देवताहरूको शक्तिबाट एउटा दूत पृथ्वीमा पठाउनुपर्छ, जसले मानिसलाई धर्म, सत्य र करुणाको बाटो सम्झाओस्। त्यसरी सूर्यको तेज, वायुको जीवनशक्ति र चन्द्रको शान्ति मिसिएर जन्म भए आर्यदेव। आर्यदेव मानवका बीचै हुर्किए। उनी बाल्यकालदेखि नै असाधारण थिए। बच्चाहरू खेल्दा उनी आफ्ना साथीभाइलाई विभाजन नभई मिलेर खेल्न सिकाउँथे। कहिलेकाहीँ बुढी आमालाई भारी उठाउँदा देखे उनी तुरुन्तै मद्दत गर्थे र भन्थे, बलवान त्यो होइन जसले अरूलाई दबाउँछ, बलवान त्यो हो जसले अरूलाई उठाउँछ। गाउँलेहरू उनलाई देवबालक भनेर सम्बोधन गर्थे, तर उनी सधैँ भन्थे, म पनि तिमीहरूमध्ये एक हुँ, तर हाम्रो मनमा बस्ने सत्य नै मेरो शक्ति हो। त्यस बेलाको राज्यमा कालिदास नामको लोभी राजा थिए। उनले कर बढाउँथे, गरिबको जग्गा खोज्थे, जङ्गल काटेर सुनको दरबार बनाउन खोज्थे। प्रजा पीडामा थिए, तर डरले मुख खोल्दैनथे। राजाले भनेको एक वाक्य सबैलाई बाध्यकारी हुन्थ्यो, म राजा हुँ, म नै सत्य हुँ। तर आर्यदेवले देखे, यो राजा मात्र होइन, असत्यको साम्राज्य थियो। आर्यदेवले गाउँ गाउँमा यात्रा सुरु गरे। उनीहरूले मानिसलाई सम्झाए, सत्य डराउँदैन, मानिस डराउँछ। प्रकृति हाम्रो आमा हो, यसलाई नष्ट गर्ने हातले कहिल्यै आशीर्वाद पाउँदैन। यदि हामी मिलेर उठ्यौँ भने असत्य कति बलवान भए पनि, जति बलवान भए पनि टिक्न सक्दैन। उनको बानी सुनेर किसानहरूले हात समाते, श्रमिकहरूले साहस पाए र युवाले भविष्यप्रतिको आशा पाए। कालीनाथले यो खबर थाहा पाए। उनले आर्यदेवलाई दरबारमा बोलाएर भने, तिमीलाई लाग्छ प्रजा तिमीले जगाउनेछौ? उनीहरू डरपोक छन्, उनीहरू केवल मेरो दास हुन्। आर्यदेव शान्त स्वरमा उत्तर दिए, मानिसलाई दास बनाउन सकिन्छ, तर सत्यलाई कहिले दास बनाउन सकिँदैन। राजा रिसाए। उनले आर्यदेवलाई कैदमा हालिदिए। तर आश्चर्य, रातभरि कारागारको ढोका आफै खुल्यो। कैदीहरूले उनलाई मुक्त गरे र भने, हामी तिम्रो सत्यको पक्षमा छौँ। त्यसपछि आन्दोलन झनै फैलियो। एक दिन दरबार अगाडि हजारौँ प्रजा भेला भए। हातमा हतियार थिएन, तर आँखा आँसुभन्दा ठूलो सङ्कल्पले भरिएका थिए। सबै एक स्वरमा चिच्याए, सत्य हाम्रो अस्त्र हो, धर्म हाम्रो ढाल हो। राजाको सेना पनि प्रजाको आँसु र आवाजले प्रभावित भयो। अन्ततः सैनिकहरूले राजा त्यागे र प्रजाको पक्षमा उभिए। कालीनाथ घुँडामा बस्न बाध्य भयो। आर्यदेवले भने, राजा, यो तिम्रो हार होइन, असत्यको हार हो। त्यो दिनदेखि पृथ्वीमा नयाँ नियम लागू भयो, प्रकृति धर्म। नदी, जङ्गल र पर्वतलाई देवताको रूपमा पूजा गर्ने, सत्य शासन, शासकले होइन, सत्यले राज गर्ने। एकताको मन्त्र, प्रजा र शासकबीच विश्वास र करुणामा आधारित सम्बन्ध हुने। मानिसहरूले पहिलोपटक थाहा पाए, देवयुग कुनै चमत्कार होइन, सत्यमा अडिग रहँदा उत्पन्न हुने अवस्था हो।
कार्य सम्पन्न भएपछि आर्यदेव आकाशतर्फ फर्कन लागे। प्रजा रोएर भने, हामीलाई छोडेर कहाँ जान्छौ? आर्यदेव मुस्कुराउँदै भने, म तिमीहरूसँगै छु। तिमीले जब सत्य बोल्छौ, म तिम्रो आवाजमा हुन्छु। तिमीले जब अन्याय विरुद्ध उठ्छौ, म तिम्रो साहसमा हुन्छु। तिमीले जब प्रकृतिलाई सम्मान गर्छौ, म तिम्रो हातमा हुन्छु। यसरी उनी प्रकाशको रेखा बनेर आकाशमा विलीन भए, तर उनको सन्देश सदाको लागि पृथ्वीमा रह्यो। सत्य कहिल्यै हराउँदैन, केवल मानिस डरले त्यसलाई भुल्छ। एकता असत्यभन्दा बलियो हुन्छ। यदि सबै मनहरू मिल्छन् भने कुनै शक्तिले दबाउन सक्दैन। प्रकृति नै हाम्रो आमा हो, त्यसलाई सम्मान नगरेसम्म कुनै युग देवयुग बन्न सक्दैन। साँचो देवयुग तब मात्र आउँछ जब हामी प्रत्येकले आफ्नै जीवनमा सत्य, धर्म र करुणालाई रोज्छौँ।